अहिले हामी एसटिसिएसमा आएका छौँ र आज हामी विशेष गरी आम जनताले भोगिरहेका समस्या, विशेष हामी के कुरा गर्दैछौँ भने जुन प्रकारले तपाईँहरूले एलपिजी बुकिङ गर्नुहुन्छ र एलपिजी बुकिङ गरेपछि तपाईँहरूको ब्याङ्क खातामा सब्सिडी पस्नुपर्ने हुन्छ र यो सब्सिडी नपसिरहेको अथवा धेरै महिनादेखि आफूले ब्याङ्क खातामा सब्सिडी नपसेको गुनासोहरू पनि हामीले सुनेका थियौँ। र त्यही कुरालाई बुझ्न एउटा एलपिजी डिस्ट्रिब्युसनको one of the major agency of the state है, एसटिसिएस, र यहाँ आएका छौँ र मानिसहरूको खातामा, कन्ज्युमरको खातामा सब्सिडी पसेको छ छैन या के समस्या हुँदैछ भन्ने कुरा बारे हामी बुझ्न आएका छौँ। र हामीसित एसटिसिएसका प्रबन्ध निर्देशक एमडी तार्जन सुब्बाजी हुनुहुन्छ र उहाँबाट हामी जान्नेछौँ कि यो समस्या भएको छ छैन या किन यो समस्या उत्पन्न भइरहेको छ भन्ने बारे हामी उहाँबाट जान्नेछौँ। सर, स्वागत छ तपाईँलाई। सर, जुन प्रकारले अहिले हामीले सुन्दैछौँ एक दुई दिन अगाडिदेखि सब्सिडी पसेको छैन या ढिलो हुँदैछ या यस्तो प्रकारको प्रब्लम मान्छेले झेलिरहेको हामीले कन्ज्युमरहरूकोबाट सुन्यौँ, यो सायद साँच्चै नै भइरहेको छ कि भएको छैन या सब्सिडी पस्ने प्रक्रिया कसरी चलिरहेको छ?
यो एलपिजीको तपाईँको सब्सिडीको कुरा गर्दा हामीले कोही कोही बेला टाइम टाइममा चाहिँ आउँछ हाम्रोमा, त्यो रेगुलरली चाहिँ आउँदैन कि कोही कोही बेला चाहिँ मेरो सब्सिडी पसेन, के भयो भनेर चाहिँ आउनुहुन्छ कन्ज्युमर्सहरू। र हाम्रोमा भएको डिटेल जति सबै देखाएर उहाँहरूलाई हामीले देखाइदिन्छौँ। पसेको छ भने पनि पसेको छ, यस्तो यस्तो पाराले पसेको छ, यस्तो यस्तो एकाउन्टमा भनिदिन्छौँ। पसेको छैन भने किन पसेको छैन हामीले will try to find out the reason छ कि। र हाम्रोमा अहिले हालैमा त्यस्तो बेसी कन्ज्युमर्सहरू चाहिँ आएको छैन। कोही कोही बेला स्पोराडिकली आउँछ, हामीले उहाँहरूलाई बुझाएर देखाउँदा उहाँहरू सेटिस्फाई भएर जानुहुन्छ। कसैको पसेकै हुन्छ, त्यो उहाँहरूले चेक गर्नु नसकेको हुन्छ कि, र कसैको चाहिँ अब कति टेक्निकल कुराले म एक्सप्लेन गर्छु र पसेको हुँदैन कि। र अब यो सब्सिडी पस्ने नपस्नेको कुरा चाहिँ के छ भने अब हाम्रो एसटिसिएस त अब अघि तपाईँले भने जस्तै STCS is one of the, I think, 18-19 distributors of LPG under Indian Oil Corporation है, इन्डियन ओइल कर्पोरेसन लिमिटेड आइओसिएलको एउटा डिस्ट्रिब्युटर्स हो। र हाम्रो लगभग 25,000 जति हाम्रो टोटल कन्ज्युमर्सहरू हुनुहुन्छ। र उहाँहरूको जब रेजिस्ट्रेसन हामीलाई नयाँ कनेक्सन लान्छ नि, त्यो नयाँ कनेक्सन लाँदा चाहिँ हामीले चाहिँ एउटा दुई तिनवटा डकुमेन्ट्सहरू माग्छौँ क्या। त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ हो आधार कार्ड हगि। आधार कार्ड माग्छौँ हामीले, उसको फोटो पनि माग्छौँ उहाँको कन्ज्युमर अब एप्लिकेन्टको, र उहाँको ब्याङ्क एकाउन्ट हगि, ब्याङ्क एकाउन्ट डिटेल्स। र ब्याङ्क एकाउन्ट डिटेल्समा चाहिँ के गर्छौँ भने अब कोही बेला त्यो ब्याङ्क एकाउन्ट मुखले भन्दा या हातले लेख्दा भुल हुन्छ, केही मिस्टेक हुन्छ भनेर हामीले चाहिँ we insist that त्यो ब्याङ्कको पासबुकको फ्रन्ट पेज जहाँ चाहिँ IFSC code, bank name, branch name, account number, name of the account holder clearly लेखेको हुन्छ, त्यही नै दिनुहोस् भने हामी इन्सिस्ट गर्छौँ है, so that less error is made। अन्त त्यहाँदेखि बादमा हामीले उहाँको गर्छौँ, त्यहाँदेखि हामीले प्रोसेस गर्छौँ। त्यहाँदेखि अन्त एउटा मोबाइल नम्बर पनि अहिले चाहिँ अब म्यान्डेटरी भएको छ, एउटा मोबाइल नम्बर रेजिस्टर्ड गर्नुपर्ने नै हुन्छ। एउटा मोबाइल नम्बर उहाँको एकाउन्टसँग लिङ्क गर्छौँ हामीले। र कुनै पनि अब त्यहाँदेखि उहाँले कनेक्सन लानुहुन्छ, त्यहाँदेखि बादमा उहाँले रिफिल लानुहुन्छ थाल्नुहुन्छ है। रिफिल गर्न थाल्दाखेरि चाहिँ अब तपाईँले आजकल चाहिँ अब अघि तपाईँलाई मैले इन्फर्मल डिस्कसनमा भने एलपिजी चाहिँ it comes under essential commodity, but it is a regulated commodity। आइओसिएलले चाहिँ एकाउन्ट चाहिँ राखिराखेको हुन्छ क्या। अब आज एउटा सिलिन्डर गयो भने पनि त्यो सिलिन्डर कुन कन्ज्युमरकोमा गयो, it wants to keep an account and we are supposed to keep an account so that it is not issued to an unauthorized consumer भने पर्सन भनेर नि कन्ज्युमरलाई मात्रै दिन्छ who are registered. र यो रिफिल किन्नु छ, किन्दाखेरि चाहिँ किन्नुभन्दा अगाडि चाहिँ बुक गर्नुपर्ने हुन्छ हगि। र रिफिल किन्दाखेरि तपाईँको एलपिजी रिफिल किन्दाखेरि तपाईँको बुक गर्नु सक्नुहुन्छ तपाईँले त्यो रेजिस्टर्ड मोबाइल नम्बरदेखि। रेजिस्टर्ड मोबाइल नम्बरदेखि हाम्रोमा एउटा स्ट्यान्डर्ड मोबाइल नम्बर छ, आइओसिएलले नै इस्यु गरेको, त्यो तपाईँलाई हामी दिन्छौँ बादमा। त्यो रेजिस्टर्डको मोबाइल नम्बरदेखि चाहिँ त्यो नम्बरमा मिस कल मात्रै हिर्काउनुपर्छ। मिस कल भन्दाखेरि गरेर त्यो नम्बर डायल गरेर गर्नुहोस्, रिङ गर्दाखेरि तपाईँको एकछिनमा आउँछ, टुट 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 गरेर रिङ जान्छ, टुट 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 गरेर आउँछ, त्यो तपाईँको त्यो कल बुक भएको ओके। कल बुक भइसक्यो, त्यहाँदेखि तपाईँलाई रेफरेन्स नम्बर र तपाईँको डिटेल आइहाल्छ, तपाईँको रिफिल बुक भयो भनेर। त्यहाँदेखि चाहिँ तपाईँले त्यो रेफरेन्स नम्बर लिएर चाहिँ आएर चाहिँ त्यो डिस्ट्रिब्युसन हाम्रो ग्यास अब आउट स्टेसनदेखि छ भने तपाईँको जुन जग्गामा हाम्रो बाँड्दैछ त्यो पोइन्टमा हाम्रो ग्यास बाँड्ने मान्छे स्टाफलाई त्यो नम्बर दिनुपर्छ तपाईँले हगि, तपाईँको रेफरेन्स नम्बर र मोबाइल नम्बर, त्यो डाटा लिएर आउँछ हामी। त्यो डाटा लिएर आएपछि हामीले ब्याक अफिसमा आएर हामीले भरे बुक गरिदिन्छौँ, एन्ट्री गर्छौँ हामीले है। उहाँलाई हामीले ऊ त डेलिभरी दिइहाल्यो होइन, ग्यास त डेलिभरी दिइहाल्यो र हामीले यता डेटा हामीले ब्याक अफिसमा आएर हामीले अपडेट गर्छौँ। र जब त्यो गर्छ, उहाँको रेजिस्टर्ड नम्बर अघि नै बुक गरिसकेको छ, उहाँले डेलिभरी पनि लगेको हो। र त्यो गरेपछि हाम्रो डेटाबेसमा भइहाल्छ। उहाँको जति पनि सब्सिडी छ, सब्सिडी चाहिँ हामीले फिक्स गर्दैनौँ हगि, क्रेडिट पनि हामीले गर्दैनौँ। यो सबै अटो आइओसिएलकै आफ्नो सिस्टमले गर्छ। उहाँको उसमा छ, फर इक्जाम्पल अहिले लास्ट 3-4 मन्थ्सदेखि 143.45 पैसे कि 143 रुपियाँ 45 पैसा चाहिँ सब्सिडी उसको उहाँको ब्याङ्क एकाउन्टमा पसिहाल्छ।
हजुर।
अब ब्याङ्क एकाउन्टमा पस्नका लागि चाहिँ उहाँले जब रेजिस्ट्रेसन गर्दा उहाँको एलपिजी एकाउन्ट कन्ज्युमर नम्बरसँग चाहिँ उहाँको ब्याङ्क एकाउन्ट लिङ्क हुनुपर्छ हगि। अब उहाँले सपोज कुन ब्याङ्कको एकाउन्ट नम्बर दिनुभएको छ, फर इक्जाम्पल SBI nationalise bank हुनु पऱ्यो है, कोर ब्याङ्किङ ब्याङ्क एचडिएफसीको दिनुभएको छ भने त्यो एकाउन्टमा उहाँको 143.45 पैसा अटोमेटिकली क्रेडिट भइहाल्छ।
हजुर।
अब नहुनुको कारण चाहिँ के हुनसक्छ भने थुप्रो कारणहरू हुनसक्छ। अब खास जेन्युन टेक्निकल हुनसक्छ, उहाँको आधार कार्ड र उहाँको ब्याङ्क एकाउन्ट लिङ्क नभएको हुनसक्छ हगि, लिङ्क नभएको हुनसक्छ।
हजुर।
त्यस कारण त्यो उसमा पनि उहाँले आफ्नो ब्याङ्कमा कुन ब्रान्चमा उहाँको एकाउन्ट छ, उहाँले आफ्नो केवाइसी अपडेट गरेर मेरो एकाउन्टसँग चाहिँ के मेरो आधार कार्ड लिङ्क गरिदिनु भनेर उनीहरूको के फर्मालिटिज हुन्छ गरेर लिङ्क गराइहाल्नु पऱ्यो।
हजुर।
हाम्रोमा त at the time of registration link गरेकै हुन्छ र आधार कार्ड र ब्याङ्क एकाउन्ट हगि र हाम्रो कन्ज्युमर एकाउन्ट चाहिँ तिनवटा चाहिँ लिङ्क भएपछि मात्रै टक्रक्कै पैसा पस्छ।
हजुर। हजुर। अहिले सर यो रिसेन्ट पास्टमा तपाईँहरूको यस्तो कम्प्लेन आएको छ कि हाम्रो सब्सिडी पसेको छैन, ब्याङ्क अकाउन्ट लिङ्क छ, चेक गर्दा पनि लिङ्क नै छ, तर बुकिङ गऱ्यो, सिलिन्डर पनि डेलिभर भयो, तर सब्सिडी पसेको छैन, यस्तो कम्प्लेन या कुनै केसेसहरू आएको छ तपाईँहरूको अघि?
त्यस्तो हालैमा चाहिँ आएको छैन। पोहोर साल जब म यहाँ भर्खर भर्खर एमडी थिएँ, एमडीको चार्ज लिएको थिएँ, त्यति बेला आउनुभएको थियो दुई तिनजना। उहाँको फेरि अलिकति अर्को कुरा पनि छ, अर्को पाराले चाहिँ कस्तो हुन्छ भने उहाँको चाहिँ के गरेछ भने उहाँले ब्याङ्क एकाउन्ट उहाँले पस्दै पसेन भन्यो, त्यहाँदेखि हेऱ्यो, उहाँले पनि हेऱ्यो, तर उहाँले भेटायो दुई तिनवटा एन्ट्री भएको रहेछ। उहाँले पनि स्क्रिनसटहरू उहाँको ब्याङ्क स्टेटमेन्ट लिएर आउनु भएको रहेछ। हामीले धेरै निहालेर अब थुप्रो एन्ट्रीमा त्यो 144 रुपियाँ चाहिँ कहाँ पस्यो भनेर हेर्दा हेर्दा भेटायौँ।
हजुर।
त्यहाँदेखि बादमा फेरि भेटाएन। अब हामी छक्कै पऱ्यौँ हगि, कसरी के यस्तो त नहुनु पर्ने भनेर। त्यहाँदेखि फेरि मेरो computer operator who is more experienced, उसले भन्नुभयो तपाईँले सर ब्याङ्क एकाउन्ट नयाँ खोल्नु भएको थियो after registering a bank account with STCS भन्दा, अँ मैले अर्को कुनै सिबिआई हो कि कहाँनिर अर्को एकाउन्ट खोलेको थिएँ भने। उसो भए त्यहाँ पस्यो भन्नुभयो हो। त्यहाँदेखि उहाँले त्यसको मेरो एकाउन्ट छ भनेर खोल्नुभयो, उहाँले त्यो मिस गर्नुभएको रहेछ। अब मिलेर अब एउटा मान्छेको हो कि ब्याङ्क ट्रान्जेक्सन, अब उहाँले धेरै ट्रान्जेक्सन गर्नुभएको छ, थुप्रोमा खोजेर निकाल्यो, त्यो 140 145 पसेको भेटायो। Then मैले उहाँलाई एक्सप्लेन गरेँ क्या र रुल बताएको थिएँ। रुल चाहिँ कस्तो हुन्छ भने एलपिजी यो आइओसिएलको वेबसाइटमा यो एकाउन्ट लिङ्क हुँदाखेरि चाहिँ कुन चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ रेकगनाइज गर्छ त भन्दाखेरि चाहिँ, किनभने कुन ब्याङ्कमा एकाउन्ट खोल्नु अघि, कुन ब्रान्चमा एकाउन्ट खोल्नु, कुन ब्याङ्कमा एकाउन्ट खोल्नु, कतिवटा एकाउन्ट खोल्नु, त्यो चाहिँ एउटा कन्ज्युमरको राइट हो, उसको प्रेरोगेटिभ हो। उहाँले कतिवटा एकाउन्ट खोल्नु पनि सक्छ। जस्तो तपाईँ आउनुभयो, तपाईँ आएर मेरो एसटिसिएसबाट कनेक्सन लानुभयो, त्यति बेला तपाईँले एचडिएफसी ब्याङ्कको एकाउन्ट दिनुभयो मलाई, तपाईँको भोलिदेखि एसटिएसको एचडिएफसीमा तपाईँको एभ्री टाइम you refill तपाईँको के अरे सब्सक्रिप्सन ए सब्सिडी पस्दै जान्छ। भोलिको तपाईँलाई आफ्नो केही रिक्वायरमेन्ट आउँछ, तपाईँले आइडिबिआई ब्याङ्कमा एकाउन्ट खोल्नुभयो। आजकल ब्याङ्क एकाउन्ट खोल्दाखेरि आधार लिङ्क हुनैपर्छ। सो तपाईँले त्यहाँ पनि तपाईँको आधार कार्ड दिनुहुन्छ कि तपाईँको अब आधार कार्ड चाहिँ आइडिबिआईसँग लिङ्क भयो नि त। र आइओसिएलको नर्म्स अनुसार चाहिँ the latest or the last bank account to which your Aadhaar is linked, that account will be recognized for the subsidy. So त्यसले गर्दा हिजो तपाईँको एचडिएफसीमा पस्ने गरेको पैसा अब तपाईँको आइडिबिआईमा पस्छ, किनभने तपाईँले आफ्टर एचडिएफसी हाम्रो कनेक्सन लिएको बादमा तपाईँले आइडिबिआईमा एकाउन्ट खोल्नुभयो नि त। अब आधारले चाहिँ त्यो एकाउन्ट आइडेन्टिफाई गर्छ नि, र यो तपाईँको एकाउन्टमा पस्दै थियो भने भोलि त्यो एकाउन्टमा खोज्नुहोस्, सब्सक्रिप्सन ए तपाईँको सब्सिडी त्यहाँ पस्दै गरेको हुन्छ। यस्तो केसहरूमा आयो।
हजुर। अदरवाइज चाहिँ सर जेनरली हेर्दाखेरि त्यस्तो कुनै नपसेको केसेस या ढिलो भएको, नपसेको होइन ढिलो भएको भन्ने त केही जेनरली त्यस्तो?
ढिलो त त्यस्तो होइन, किनभने अब तपाईँको वान्स तपाईँको सिस्टमेटिकली सिस्टममा गएर बुक गरेर या तपाईँको अनलाइन बुक गरेर गऱ्यो भने इन्स्टेन्टली भएको कुरा हो।
त्यस्तो केही टाइम ल्यागहरू हुने त्यस्तो कुरा छैन। अर्को चाहिँ के हुन्छ भने कोही बेला चाहिँ अब हुन्छ नि हाम्रो आउटस्कर्ट्स, जस्तै हामी सामदोङ तिनतेकहरू जान्छौँ, यहीँनिर सिआरीहरू जान्छौँ कि विदिन लोकलमा पनि किन टाढो जानु पर्ने, कोहीमा यति साह्रो हुन्छ अब कि त्यो आधा घन्टा एक घन्टामा चाहिँ 130, 120वटा, 160हरू, 190 पनि बेच्छ कोही बेला कि बाँड्नुपर्ने हुन्छ। त्यति बेला अब एक एकवटाको गरेर एक एकजना गर्दा त अब त्यहाँ त हेल्थ क्याम्प लगाएको जस्तो दिनभरि बाँड्नुपर्ने हुन्छ, which is practically not possible. त्यसो गर्दा के हुन्छ भने उहाँहरूले कन्ज्युमरहरूले आफ्नो आफ्नो के अरे तपाईँको कन्ज्युमर डिटेल्स या बुकिङ गरेको डिटेल्स दिएको हुन्छ हामीलाई है। त्यति बेलादेखि त्यो घडी आएर हाम्रो ब्याक अफिससम्म आएर हाम्रो सिस्टम अपडेट नगरीसम्म सब्सिडी नपस्नु सक्छ, तर हामीले यता गरिसकेपछि सब्सिडी पस्छै पस्छ।
हजुर।
र अब अर्को छ तपाईँहरूलाई कि अब हाम्रो पोर्टर्सहरूको माध्यमबाट पनि हामीले अघि हाम्रो कान्छाहरूको हामीले है कलोकियल टर्ममा कान्छा भन्छौँ, खासमा उहाँहरू पोर्टर्स हुनुहुन्छ। अब पोर्टर्सहरूको माध्यमबाट पनि हामीले अघि गर्छौँ। जस्तै हाम्रै घरमा पनि लु आज त्यहाँ उहाँलाई त्यो पोर्टर एकजना कान्छालाई बोलाएर आज सिलिन्डर भरिदेऊ है भनेर हामीले पैसा दिन्छौँ, कान्छालाई दिन्छौँ। कान्छाले आएर यहाँ कसको नाममा बुक गर्छ हगि त्यो हामी त्यो लेभलमा हामी जान सक्दैनौँ। हामीलाई त एउटा कन्ज्युमर डिटेल्स र फोन नम्बर दियो भने हामीले दिनु करै लाग्छ, नभए फेरि अर्को इस्यु हुन जान्छ होइन तपाईँको। तर त्यही कारणले गर्दा कन्ज्युमर पनि अलर्ट हुनु पऱ्यो भन्छ। सबभन्दा ठुलो चाहिँ कन्ज्युमरकै छ। कन्ज्युमर अलर्ट भएर आफ्नो कि त पासबुक दिएर यो पासबुकमा एन्ट्री गरेरै ल्याउनु है, ल्याउँछ भने चाहिँ भनेर भन्नु पऱ्यो। या बुकिङ गरेको छ भने लु मैले बुक गरेको छु यो एसटी यो सिलिन्डर लिँदै गर्दा चाहिँ त्यहाँको अफिसको बाबु या डिस्ट्रिब्युटरलाई यो डिटेल चाहिँ दिनु है भनेर पठाउनु भयो भने चाहिँ जसको मान्छेले बुक गर्यो उसकै नाममा सब्सिडी पस्न सक्छ।
सर, एजेन्सीको कतिको कन्ट्रोल हुन्छ सब्सिडी हाल्नु नहाल्नु या सब्सिडी यति हो भनेर तय गर्नु एजेन्सीको हात हुन्छ?
हेर्नुहोस्
अनि त्यो सब्सिडी ट्रान्सफर गर्नुमा तपाईँहरूको एसटिसिएसको विशेष हात हुन्छ?
अब मैले तपाईँलाई विस्तृतमा अगाडिदेखि I told you systematically हो कि अब यो मैले भनेको अगाडिदेखि भनेको बुझ्दा त तपाईँहरू पनि देख्नुभयो, there is nowhere that a distributor or agency can play the role होइन तपाईँको।
हजुर।
यति चाहिँ हुनसक्छ, अब तपाईँले बुक गरेको भएको ऊ तपाईँले चाहिँ तपाईँको उसमा तपाईँले दिनु भएन डिटेल्स, तपाईँलाई चाहिँ you're concern only about the delivery. तपाईँले कान्छालाई या तपाईँको कसै घरको कसै अर्को मेम्बरलाई दिँदा बुकिङ डिटेल्स चाहिँ दिनु भएन भने तपाईँलाई त कान्छाले या उसले दिन्छ होइन, र त्यो अर्कोको नम्बरमा बुक हुनसक्छ, त्यस्तो चाहिँ हुनसक्छ नि त होइन।
ए हजुर।
या तपाईँको नम्बर दिनुहुन्छ, त्यो नम्बर रेजिस्टरै भएको छैन भने, तर हामीलाई तपाईँ बेचिसकेको हुन्छ, अब नबेच्दा पनि फेरि भएन, फेरि तपाईँलाई त सिलिन्डर चाहियो होइन तपाईँको।
हजुर।
अन्त त्यो गाडी डिस्ट्रिब्युसन गर्ने गाडी त्यहाँ दिनभरिको लागि त गएको हुँदैन। कन्सट्रेन्ट छ नि, म्यान पावरको कन्सट्रेन्ट छ, वेदरको कन्सट्रेन्ट छ, ट्राफिकको कन्सट्रेन्ट छ होइन तपाईँको। सबै कन्सट्रेन्टले गर्दा हामीले चाहिँ हाम्रो first intention is to give service to the consumers हो कि। तर कन्ज्युमर्सले पनि इक्वल कोअपरेसन र इक्वल अलिकति कम्फर्ट जोनदेखि बाहिर गएर कतिवटा डिटेल्सहरू चाहिँ लिएर हामीलाई दियो भने हाम्रो कन्ज्युमरले कोअपरेसन दियो र कन्ज्युमरले अलिकति अलर्ट भएर गर्नुभयो भने हाम्रो साइडबाट 100%।
हजुर। सर, नर्मल्ली अब सपोज सबै कुरा ठिक छ, ब्याङ्क अकाउन्ट पनि लिङ्क छ, डेलिभरी पनि भयो, बुकिङ पनि भयो, अनि त्यसपछि यो सब्सिडी ट्रान्सफरहरू नर्मल्ली मिनिमम कति टाइम लिन्छ अनि म्याक्सिमम कति टाइम लाग्छ?
1 week to 10 days, 1 week to 10 working days बस
1 week to 10 त्यो भित्रमा पस्दै पस्छ। त्यो भित्रमा पसेन भने चाहिँ तपाईँले भनेको विभिन्न कारणहरूले गर्दा नपसेको हुनसक्छ।
नपसेको हुनसक्छ।
तर भनेपछि जेनरली तपाईँले क्लियरली भनिदिनुहोस् कि पछिल्लो 3 महिनामा अब तपाईँहरूको हातमा नभए तापनि, केन्द्रकै हातमा या इन्डियन ओइलकै हातमा भए तापनि 3 महिनादेखि सब्सिडी नपसेको घटना त यस्तो छैन नि त।
हाम्रो एसटिसिएसमा त आएको छैन, किनभने हामीले त पेन्डेमिकको त्यो टोटल लकडाउन हुँदा हाम्रो एलपिजी काउन्टर चाहिँ खोलेर राखेको हो। हाम्रो एलपिजी डिस्ट्रिब्युटर्सहरू चाहिँ हामीले त यहाँ अब कोभिड वरियरै डिक्लेयर गरेर हामीले सानो कम्ती कम्ती भए पनि, सानो रकम भए पनि हामीले allowances because they were also expose to the risk होइन तपाईँहरूको। कति सिलिन्डर बाँड्नुपर्ने, नबाँटी पनि नहुने, लकडाउन मान्छे डराएर घरभित्र बसेर जानै नमान्ने, तर हाम्रो एलपिजी वर्कर्सहरू चाहिँ गएर मास्क लगाएर सेनिटाइज गरेर त्यत्रो त्यत्रो 200-300 सिलिन्डर बाँट्यो हो तपाईँको। तर त्यस्तो अहिलेसम्म त्यस्तो आएको छैन।
हजुर।
अब मान्छेले
आयो भने त I will be the first to take a prompt action. I have always taken, when whoever have come, I have always given them a prompt, out of the way गएर मेरो अरू कामलाई पर सारेर भने, because I myself will be so, के भन्छु म त, क्युरोसिटी र त्यो यस्तो नहुनुपर्ने भनेर नमजा लागिहाल्छ। म त गहिरामा गएर खोज पडताल गरिहाल्ने मान्छे हो, गरेको पनि छु, अहिलेसम्म आएको छैन।
अनि सर, उनीहरूलाई मेबी उनीहरूलाई प्रपर जानकारी नभएर पनि त्यो कन्फ्युजन भएको हुनसक्छ है। सर, अब लास्टमा तपाईँले अब जति पनि एलपिजीको कन्ज्युमर हुनुहुन्छ है, उहाँहरूलाई जसले कम्प्लेन गर्दैछन् या जो कन्फ्युज छन्, मेरो खातामा के भन्छ यो पसेको छैन, सब्सिडी पसेको छैन भन्ने जसलाई गुनासो छ या जसले सोचिरहेका छन्, उनीहरूलाई के सन्देश के दिन चाहनुहुन्छ अनि के अपिल गर्न चाहनुहुन्छ त्यस्ता उपभोक्ताहरूलाई?
त्यस्ता उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अलर्ट हुनुहोस् हगि। त्यहाँदेखि फर्स्टमा चेक गर्नुहोस् तपाईँहरूको ब्याङ्क एकाउन्ट र आधार कार्ड लिङ्क छ कि छैन। र तपाईँले हामी एसटिसिएस, म त एसटिसिएसको विषयमा मात्रै बोल्छु है, अन बिहाफ अफ एसटिसिएस मात्रै बोल्नु पऱ्यो, वान अफ the distributors. एसटिसिएसबाट connection लाँदाखेरि तपाईँले कुन ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभएको थियो, त्यसको उपरान्त तपाईँले अरू ब्याङ्क एकाउन्टहरू पनि खोल्नु भएको छ कि छैन। अरू ब्याङ्क एकाउन्टहरू खोल्नु भएको छ भने तपाईँको सब्सिडी त्यता पस्दै होला, त्यहाँ पनि तपाईँले चेक गर्नुपर्ने, किनभने तपाईँले अब एसटिसी अघि मैले भनेको जस्तो त्यस्तो त्यो अलर्ट हुनुहोस्। ब्याङ्क लिङ्क भएको छ कि छैन, अनि तपाईँको मोबाइल नम्बर तपाईँको रेजिस्टर भएको छ कि छैन, यो तपाईँको यो दुइटै कुराको लागि तपाईँको आधार कार्ड र ब्याङ्क हाम्रो एकाउन्टसँग लिङ्क भएको छैन या तपाईँको के अरे मोबाइल फोन तपाईँको रेजिस्टर भएको छैन भने हाम्रो काउन्टरमा आउनुहोस्। मेरो दुईजना स्टाफ अलवेज हुनुहुन्छ त्यहाँ, एकदम 10 to 4, 5, 6 बजीसम्म बस्नुहुन्छ उहाँहरू। आउनुहोस्, तपाईँहरूको अपडेट हामी गरिदिइहाल्छौँ। मोबाइल फोन बोकेर आउनुहोस्, किनभने ओटिपी आउँछ त्यसमा हगि। त्यहाँदेखि तपाईँहरू आफै रिफिल सेन्टरमा जानु सक्नु भएन भने र कसैलाई तपाईँले भाइ, आफ्नो फ्यामिलीको कोही अरू साथीभाइ या कान्छाहरू कसै पोर्टरहरूलाई लाउनु हुँदैछ भने तपाईँले आफ्नो consumer details, register mobile number चाहिँ राम्ररी लेखेर दिनुहोस् र भन्नुहोस् कि यो मोबाइल नम्बर, यो डिटेल दिनु, यो डिटेल दिएर मात्रै सिलिन्डर थाप्नु है भनेर भन्नुभएको छ भने चाहिँ तपाईँले पाउनुपर्ने के अरे सब्सिडी तपाईँकै एकाउन्टमा पस्नेछ।
हजुर, हामीले अहिले एलपिजी सिलिन्डरको सब्सिडी जुन चाहिँ तपाईँहरूले बुकिङ गर्नुभएपछि, सिलिन्डर डेलिभरी भएपछि तपाईँले पाउनुहुन्छ आफ्नो ब्याङ्क खाताको माध्यमबाट, त्यो नपाएको गुनासो पाएपछि हामीले यो ग्राउन्ड रिपोर्टिङ गर्न र एकदम रियालिटीमा कुरा बुझ्न हामी एसटिसिएसमा आएका थियौँ। र एसटिसिएस राज्यको एउटा डिस्ट्रिब्युटिङ एउटा ठुलो एउटा मेजर एजेन्सी हो राज्यको है, र हामी त्यहाँबाट नै यो कुराहरू बुझ्न आएका थियौँ र हामीले थाहा पाएअनुसार यो कतिपय कारणले गर्दाखेरि तपाईँहरूको सब्सिडी नपसेको हुनसक्छ। तपाईँहरूलाई एसटिसिएसका प्रबन्ध निर्देशक टार्जन सुब्बाले बताउनु भयो र विभिन्न जानकारी दिनुभयो। तपाईँहरूले त्यो कुरा पनि याद राख्नुपर्ने हुन्छ। एजेन्सीले मात्र होइन, विभागले मात्र होइन, तर उपभोक्ता स्वयं पनि सजग र सचेत रहन आवश्यक हामीले यहाँ देख्यौँ। र यस्तै प्रकारको जानकारी अनि महत्त्वपूर्ण खबरहरू लिएर हामी तपाईँ समक्ष आउनेछौँ। म अर्पण प्रधान, क्यामेरामा छन् सुरज लिम्बू। धन्यवाद।